जब यो अनिलजी हुनुहुन्छ त्यति बेला बोर्ड अफ डाइरेक्टरमा साझामा सबैको नेपाली भन्ने पुस्तक आयो, त्यसपछि विवाद चर्किएको हो। तर विवाद त्यतिबाट मात्र सुरु भएको होइन। मातृकाजी, तपाईँहरूलाई मैले हिजो पनि भनेको थिएँ, यो वर्ण विन्यासको परम्परामा विवादको प्रारम्भ चाहिँ 2036 सालबाट भएको। हेर्नुहोस्, 2036 सालबाट कसरी भयो भनेदेखि नेपाली व्याकरणको मानक चाहिँ हामीले दुईजनालाई मान्य गरेका छौँ। एउटा हेमराज अथवा सोमनाथ र त्यसपछि गोपाल पाण्डे। म त्यसमा राजनीति देख्छु है। अब गोपाल पाण्डे मार्फत त्यो परम्परामा के थियो भन्नुहुन्छ भने जुनसुकै भाषाबाट आएका नबदलिकन आएका शब्दलाई तत्सम, जुनसुकै भाषाबाट बदलिएर आएका शब्दलाई तद्भव। हामीले संस्कृत र अरू भनेर हामीले गोपाल पाण्डेहरूले छुट्याउनु भएको थिएन। रेडियो तत्सम हो। तर 36 सालमा वासुदेव त्रिपाठीजी, बलमणि दाहालजी, चूडामणि बन्धुजी, हेमाङ्गराज अधिकारीजीहरूको नेतृत्व, हाम्रा गुरु हुन् उहाँहरू। गुरुहरूले यो परिभाषामा परिवर्तन गर्नुभयो। संस्कृत स्रोतका मौलिक, अरू आगन्तुक, संस्कृत स्रोतका चाहिँ तत्सम र तद्भव। अब तद्भव र आगन्तुकको वर्ण विन्यास नेपाली उच्चारण अनुसार लेख्ने, संस्कृतको चाहिँ संस्कृत अनुसार लेख्ने भनेर हामीलाई प्रशिक्षित गर्नुभयो। तर त्यो विवाद धेरै चर्किएन, किनभने पर्याप्त अभ्याससहित, एक्सर्साइजसहित, शिक्षकहरूलाई पनि प्रशिक्षण दिएर गरिएको थियो। विवाद चाहिँ त्यहाँबाट सुरु भएको थियो। तर अहिले चाहिँ 81 अभ्यास बिना त्यो ठिक पनि थियो होला, टिकालाई बनाइदिनुहोस्, त्यो ठिक पनि थियो होला, बेठिक पनि थियो होला, त्यो म जान्न। एकैचोटि कक्षाभित्र पस्यो। कक्षाभित्र पसेपछि त्यसको विरोधको प्रारम्भ मैले सुरु गरेँ, विरोध मैले सुरु गरेँ, यो हुँदैन भनेर। यहाँदेखि इलामदेखि नेपालगञ्जसम्म पुगेँ। बैरागी काइला हुनुहुन्थ्यो कुलपतिजी। त्यहाँबाट ए शङ्करले त साह्रै दुःख दियो, लट्ठी लिएर हिर्काएको हिर्काइ गरौँ, म गोष्ठी गर्छु भन्नुभयो। राम्रो सर गरौँ न भने बैरागी काइलाजीले एकाडेमीमा एउटा गोष्ठी गर्नुभयो। त्यो गोष्ठी राम्रै गर्नुभयो, सबै पक्षकालाई कार्यपत्र प्रस्तुत गर्न अनुरोध गर्नुभएको थियो, कुनै आग्रह पूर्वाग्रह थिएन। त्यो गोष्ठीमा चाहिँ गोष्ठी सकिएपछि अहिलेको वर्तमान कुलपति गङ्गाप्रसाद उप्रेतीजी उपकुलपति हुनुहुन्थ्यो, उहाँले भन्नु टङ्कजी एउटा घोषणापत्र निर्माण समिति बनाउनु पर्यो भन्नुभयो। मैले भने नगरौँ, किन विवाद टुङ्गिएकै छैन, के घोषणा गर्नु? विवाद टुङ्गिएको भए घोषणापत्र जारी गर्न मिल्थ्यो, विवाद नटुङ्गिएको हुनाले घोषणापत्र जारी नगरौँ भने अरे संस्थाको एउटा परम्परा हो, गर्नै पर्छ भन्नुभयो। त्यसमा तपाईँ पनि बसिदिनुहोस् भन्नुभयो। अब त्यो एकाडेमीको मर्यादा हो, अनुशासन हो भने गरौँ भने त्यो कमिटीमा, समितिमा म पनि छु, तारानाथ शर्मा पनि हुनुहुन्छ, हामीहरू छौँ। अब हामी कोठामा बस्यौँ, के के गर्ने भन्दाखेरि सबैमा विवाद जन्मियो, एउटामा होइन सबैमा, कुनै पनि निर्विवाद बुँदा रहेन। अनि जे लेखियो तर यसमा विवाद छ, अर्को पोइन्ट आयो तर यसमा विवाद छ, अर्को पोइन्ट आयो यसमा यो मत छ, यसरी राखियो। सम्भवतः तत्कालीन उपकुलपतिजीले यति विवाद बढ्ला भन्ने कुरा सोच्नुभएको थिएन होला, त्यस्तै हुँदै थियो, ठिकै छ। त्यसपछि कुलपति हुनुभयो गङ्गाप्रसाद उप्रेतीजी। एकाडेमीको के छ थाहा छैन मलाई, मैले बुझे अनुसार बाहिरबाट हेर्दाखेरि चाहिँ जति विभागहरू छन् सम्भवतः स्वायत्त होला, सम्भवतः स्वायत्त होला। शब्दकोश अर्को 72 सालमा निकाल्ने हुनुभयो। हेमाङ्गराज अधिकारी त्यसको प्रमुख, भाषा विभागको प्रमुख। हेमाङ्गजीले जे जे गर्नुभयो, अब गङ्गाप्रसाद उप्रेतीजीले के गर्ने र, हस्तक्षेप गर्ने कुरा होइन। स्वायत्त दिइसकेपछि त्यसले निर्णय गरिसकेपछि उहाँले हस्ताक्षर गरिदिनु होला। त्यो भाषा विभागको चाहिँ दायित्वको कुरा हो। यो सङ्घीयतामा पनि यो एउटा सबक है। यो कति।
स्वायत्तता दिने हो। यो पनि यसले मलाई चाहिँ असर पर्यो। भाषा विभागलाई स्वायत्तता दिँदाखेरि भाषा विभागले मन परी गरिदियो। हेर्नुहोस्, आफ्नो शब्दकोश जुन हो हेमाङ्गराज अधिकारीको प्रयोगात्मक शब्दकोश, त्यो अनुसार उहाँले गरिदिनु भयो। अनि त्यसपछि अब विभिन्न किसिमका वाद विवादहरू भए, एकाडेमी आफ्नो ठाउँमा आइपुग्यो र एकाडेमीले सही निर्णय गरेको छ। पछि जुन निर्णय गरेको छ, अघि मातृकाजीले पनि भन्नुभयो, अब अर्को शब्दकोश अब छिटै आउँछ भनेर, त्यो बडो स्वागत योग्य कुरा हो। वर्तमान जुन एकाडेमीको जुन संरचना छ, जति पदाधिकारीहरू हुनुहुन्छ, त्यो अनुभूति उहाँहरूले गरिदिनु भयो, त्यसको लागि हामी भाषा क्षेत्रमा काम गर्ने साथीहरूको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। किनभने आफ्नो ठाउँमा एउटा मानकतिर आउने क्रम सुरु भएको छ, पूर्णता हुँदैन। हेर्नुहोस्, भाषा बदलिँदै जान्छ, नयाँ नयाँ चिजहरू आउँदै जान्छन्, लेखन प्रणाली जाँदै जान्छ, तर त्यो मानकतर्फ चाहिँ एकाडेमीले साहसपूर्वक, गम्भीर साहस हो यो। हेर्नुहोस्, सारा शब्दकोशहरू पुराना बिलसहित आएमा फिर्ता लिने र न त्यसको सट्टामा निःशुल्क रूपमा अर्को शब्दकोश दिने भन्ने जुन निर्णय गर्नुभयो, अत्यन्त स्वागतिलो, सम्भवतः सबैतिरबाट यो निर्णय भएको छ। अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु भने, म चाहिँ कुन संस्कृत पढेर आएको मान्छे, हेर्नुहोस्, संस्कृतको बडो ज्ञान आवश्यक पर्छ। हेर्नुहोस्, अङ्ग्रेजहरूले संस्कृत नपढिकन केही पनि गर्दैन। हेर्नुहोस्, यो गलत कुरा बुझिरहेका छौँ हामीले। पहिले उनीहरूले संस्कृतका किताबहरू आफ्नो अङ्ग्रेजी भाषामा अनुवाद गर्छन्, अनुवाद गरेर ज्ञान प्राप्त गर्छन्। सबभन्दा पहिले गीताको अनुवाद भएको, त्यसभन्दा पहिले हितोपदेशको अनुवाद भएको हो, सबै चिजको अनुवाद भएको छ, अङ्ग्रेजीमा के छैन। त्यो ज्ञान चाहिँ उनीहरू अनि आफ्नो भाषाको माध्यमबाट दिन्छन्। संस्कृतमा के भनिएको छ भने बडो रमाइलो छ। हेर्नुहोस्, एउटा व्याकरणकार महाभाष्यमा आउँछ, लेख्न बस्छ, शब्दहरूको व्युत्पत्ति इटिमोलोजी केलाउन बस्छ। एउटा चेलो जान्छ, होइन मोहनजी, एउटा चेलो जान्छ, केही अन्तसन्त शब्द भन्छ, लु यो शब्दको लेखिदिनुहोस् भन्छ। ए, म त तेरो शब्दको व्युत्पत्ति केलाउन बसे होइन, म त लोकले प्रयोग गरेको जुन भाषा हो त्यसको पो केलाउन बसेको हुँ त भन्छ। अरे म लोक होइन त, म पनि जनता हुने हो नि त। त जनता होस् तर त मात्र जनता होइनस् भन्छ। हेर्नुहोस् है, बडो कस्तो इन्ट्रेस्टिङ। त जनता होस् तर त मात्र जनता होइनस्, त लोक होइनस्, ठुलो समुदाय छ लोक भनेको, र तिनीहरूले प्रयोग गरेको भाषाको चाहिँ म गर्दछु भन्छ। यो बडो महत्त्वपूर्ण कुरा। यो भाषा नेपाली भाषा कसको? नेपाली पढाउने गुरुहरूको पेवा हो यो। नेपाली पढाउने गुरुहरूले यो ह्रस्व र यो दीर्घ, यो ठिक र बेठिक भनेर हुन्छ? म यस पक्षमा छैन। यो जनताको भाषा हो, यो स्रष्टाहरूको भाषा हो, यो सञ्चारकर्मीहरूको भाषा हो। यो नेपाली वाङ्मयमा अर्थशास्त्र लेख्नुहुन्छ, राजनीतिशास्त्र लेख्नुहुन्छ, के के लेख्नुहुन्छ, ती सबैको भाषा हो यो। है, यो राईको भाषा हो, यो लिम्बूको भाषा हो, जनजातिको भाषा हो, पहाडीको भाषा हो, मधेसीको भाषा हो। यो भाषा जसले प्रयोग गर्छ तिनीहरूको सम्पत्ति हो। है, अब उनीहरूले कस्तो लेख्छन्, कस्तो बोल्छन्, कस्तो संरचना गर्छन्, हाम्रो काम चाहिँ त्यसको विश्लेषण गरिदिने मात्रै है। त्यो यस्तो हुन्छ भन्ने भयो। के भन्दाखेरि एकाडेमीमा हेमाङ्गजीले कार्यपत्र प्रस्तुत गर्दै जाँदा लिम्बू ह्रस्व लेख्ने भनिदिनु भयो। बैरागीजी हुनुहुन्थ्यो कुलपति, म त ठुलो मान्छे भएको लिम्बू सुब्बा भनेको त म त ह्रस्व पो रहेछु, छोटो पो रहेछु त भन्नुभयो। ए होइन होइन, दीर्घै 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 भन्नुभयो फेरि हेमाङ्गजीले। त्यो अन the spot. यस्तो पाराले बडो विनाश बिग्रिएको थियो, सिद्धान्तविहीन लहरले र रहरले बिग्रिएको थियो। है, जनताको कुरा सुनिएको थिएन, जनप्रयोगलाई हेरिएको थिएन, तर जनप्रयोगलाई नै हेरेर शब्दकोशहरूको निर्माण हुनुपर्छ र त्यो एकाडेमीले गर्छु भनेको छ। र अहिले उहाँ मातृकाजीले आश्वस्त पनि पार्नुभएको छ, प्राज्ञजीले। हामी आशा गरौँ त्यो राम्रो भएर आउनेछ।